नेपालको सबैभन्दा बढी पानी पर्ने ठाउँ अरे यो।
लुम्ले होइन र, लुम्ले हो, लुम्ले।
त्यही त तिमीलाई पनि सुनाइदिएको दाइले।
यति यो
यो त हरेक
मैले एन्सरै भन्दै यो कुन ठाउँ थाहा छैन।
केटा यार तिम्रो सबै थाहा थाहा नि त, ओभर स्मार्ट नआउन भए भनेपछि चुप्प सुन।
ल ल केटा सब भएर है यहाँ रेकर्ड है गर्दुङहरू।
त्यो सुन न, यो एक मार्क्स
भाइको
मेरो त काट्ने चान्सै थिएन।
प्लानिङ धेरै भएर यहाँ हाम्रो।
सिनेमेटिकमा बनाऊँ।
यो पनि इगमना ल झर्को होइन होला।
यो नि यहाँ
Thank you.
Nepalgunj
Nepal
Kolpur specially दाइकै गाडीमा जाने भनेर खोजेको थियो, दाइ भेटिनु भयो।
Kolpur भने
भन्दा माथि 2-3 घन्टा लाग्छ अरे हामी त्यत्रो।
के चराउनु पुग्ने र हुमखोला, सरी काजरालाई देखाउँछ नि त इङ्गोमा झार काट्छन् पछि।
आफै थाहा पाएँ। मैले आफै थाहा पाएँ भने
सुनिल थापा हेर कालीगण्डकी रिभर रहेछ हेर हेर केटा
नाइ पनि भन्दै रहेछ।
एउटा यार बाटो
दाइले किन भिर भिरमा हालिरहेछ नि
साइडमा जान
दाइले त यस्तो कुनाबाट हालेर लगिदिन्छ होला अरे।
आम्मा कसम।
हो
बाटो त हिमालय कहाँ छ कहाँ छ देखेको छैन। बाटो यस्तो चौडाइ फग भयो।
हावा चलेछ
अब मनाङको बाटो यति अफ त छैन होइन, वाइल्ड छैन बाटो।
हातको
हिँड्दा हिँड्दा पारा हाम्रो यस्तो केटाहरूको। ए पछाडि यस्तो बाटोमा पारा यस्तो भइरहेछ हाम्रो यहाँ। टक
मैला
त वाइल्ड चिसो भयो त अहिले यार।
बाबा चिसो हात काट्थ्यो। ओए अगाडि झर्ना, लुप्से झर्ना, अक्टोबर झर्ना, अक्टोबर झर्ना। ए मेरो दाइले देखाएको थियो कि नाम नआउनु दाइ के त दाइले देखाइदियो।
हाइड्रो पावर होइन यो।
फोकस गर्थ्यो
ओए त्यहाँ आएर इजी जस्तो इच्छा क्या मजा आयो।
यस्तो गाह्रो बाटो आमामा। त्यही पनि केटाहरूलाई बाल छैन, सब आफ्नै आफ्नै पारामा।
यस्तो बाटोमा अब चाहिँ मलाई उसलाई त्यो भन्दै थियो 10,000 12,000 हो।
अब बाटो
ठिकै रहेछ नि।
ठिक हो।
यस्तो डरलाग्दो ल्याभिस बाटो छ नि आम्मा।
झन् लाग्यो खाली
हामीलाई थोरै यति थोरैमा ल्याइदियो होइन दाइले।
ओए
मनाङको त यति गाह्रो त छँदै छैन क्या बाटो।
कहाँ हुन्छ बे यस्तोमा बाइक ल्याउन सक्यो भने त म त हिरो ल्याउन सक्दिन्थ्यो। विशालको डर
आम्मा
अनि बनाउनु पनि सक्छ के
कस्तो अप्ठ्यारो छ यार बाटो त।
विशालले।
ओइ पानी चुयो त बे,
I thought that was snow.
Okay प्लिज आइदिनु थियो क्यामेरा खोज्नु।
चाट्यो अर्कोले।
हावा चल्छ सिरिरी।
दाङ्गी दाई
ओबे यहाँ त के हो यस्तो रियल लाइफ
ओ माका डक्स।
ओके मेरो लिस्ट भाँचिन्छ क्या जस्तो लाग्यो मा।
ओए धन्न खसेको बे, धन्न खसेको म त।
के भन्छ यसलाई, के भन्छ कुइनो भन्छ।
अब हामी नेपाली भएर भन्छ
ओए रोशन यसलाई के भन्छ नेपालीमा के भन्छ यसलाई भन्, त्यही भन्छु म।
ओए वहाँबाट आएको हामी।
यसलाई के भन्छ नेपालीमा त्यही भन्छु म। भन छिटो।
यस्तो छ बाटो।
हजुर
उसलाई बनाउन आन्न जब भिडियो बनाउन आन्न।
ओए दामी भिडियोग्राफर।
हाम्रो राजाको यहाँ काँडा गप्यो कप्पै
मेरो हात पनि देखाऊ।
ल्याम
दुःख
यस्तो छ।
कस्तो हात चिसो भएको हात त मुस्ताङको जस्तो।
एबिसीको दुःख मलाई यसो देखाऊ।
ल
अगाडि त अति छ त बे।
समातो।
Struggle is real.
समातिहाल्छु।
हाम्रो बाबा मम्मीले के भन्छन् होला बे?
यो भिडियो देखेपछि ओइ पछाडि पनि देखाएछ है हामीलाई अहिले।
हाम्रो बाबा मम्मीले त मार।
अति छ त बाटो त गाँड फर्छ ल।
बब्बाल छ
वाइल्ड क्रेजी छ यार बाटो त। ओए
यो
यस्तै छ पारा।
यस्तो छ केटा हो।
अगाडिको बाटो यस्तै छ, फुल्ली अफरोड। उता हाम्रो क्यामराम्यान मदरफकिङ अमृतजी
बबाल बबाल भिडियो बनाएछ बे।
अर्जेन्टिना।
लाउ कान्छा।
फाइनल्ली हामी हुमखोला आइसकेको छौँ। केटाहरूले सामान निकालेर आएको छन् फेरि।
ल अब हामी लाग्यौँ हुमखोला टु लिताङ।
यसको बिचमा भर्खर हुमखोला ठ्याक्क पुगेको अवस्था। ट्रेकिङ स्टार्ट भइसक्यो। एकदम टफ छ बाटो। यता यता ओ एकजना अर्को आउँदैछ। वाइल्ड गाह्रो गाह्रो त। How's the feeling?
High जोस हाई सर भन्दा नि how the जोस भन्न
मतलब छैन हामीलाई।
भिडियो बना न।
Let's go.
एउटा भिडियो कपडा लगाएर आम
हेलो साथीहरू, अहिले चाहिँ हामी छौँ फर्स्ट बेस क्याम्पमा।
तातो पानी हो पनि।
अनि हामी चाहिँ भर्खर उठेर यसो यहाँको भ्यू हेर्न आएको।
बिहान बिहान
पछाडिबाट निशान हल्का ए भ्लग होइन यता।
थोरै थोरै के छ त हालखबर? के भयो हिजो सिम्टम्सहरू के के देखियो, के छ नयाँ नौलो?
हामी हिँडिराख्ने मान्छे, हामी त fit and fine.
Fit and fine.
ए त्यस्तो गाह्रो भएन, अमृत डाङ्गीलाई चाहिँ गाह्रो हो।
तर अब गाँठ छ हाम्रो। हेर न यस्तो त्यो पुरै डाँडा कटाउने हो।
हामीलाई मतलब छ त?
छैन त्यो त पहिला चलिरह त।
छ नि त छैन। बब्बाल छ तर अलिकतै गाह्रो छ।
हाम्रो बिहानको ब्रेकफास्ट यस प्रकार रहेको छ। हामीलाई कुर्बान गरेर केटाहरू हल्का तलसम्म चल्ने ठाउँसम्म गइदिएका छन् होइन।
क्यास पैसा नभएर
अब हामी बिचमा गएर खाना खान्छौँ। अहिले चाहिँ नास्ता खाइरहेको,
3-4 घन्टापछि।
अनि त्यसपछि चाहिँ हामी हिँडेर डेस्टिनेसनमा पुगिन्छ। केटाहरूले यहाँ मलाई एक्लै बनाइदिइसके। दुईजना यहाँ टोइलेटमा गएछन्, दुईजना तल पैसा साट्न। यहाँ एक्लै बनाइदिइसके, टेन्सन भयो। कुरेर बस्नु परिरहेछ, त्यही भएर लास्ट झ्याउ भयो। मेडिटेसन हुँदैछ त्यहाँ पनि, मेडिटेसन हुँदैछ अनि यहाँ पनि। ए बसेको यहाँ हो। अनि गुफा फाट्छ एक घन्टा लाग्दो रहेछ। अहिले केटाहरूलाई कुर्दा कुर्दा अहिलेसम्म नआएर यहाँ झ्याउला नास्ता हान्न लागिसक्यो केटाहरू।
1.5 घन्टा भइसक्यो
1.5 घन्टा भइसक्यो नास्ता खाँदै। भेजिटेरियन बोय झ्याउला केटाहरूलाई।
केटाहरूलाई।
अब खोलै खोला हामी अगाडि बढिरहेको अवस्था। अमृडाङ्गी सर कस्तो भइरहेको छ त अहिलेसम्म हजुर भन्नुहोस् सर?
एकदम गाह्रो भइरहेको छ। सुरुमा फुतफुतेदेखि यहाँनिर एउटा एक पाउँछ, त्यहाँनिर आउँदाखेरि हल्का धेरै गाह्रो हुन्छ। त्यहाँदेखि माथि चाहिँ हल्का जे होस् इजी नै छ। अब हाम्रो क्यापेसिटी बढेको हो कि इजी भएको हो।
ओए दामी है। हामी त्यही पनि एक खोलाको किनार किनारको अगाडि बढिरहेको छौँ। हामी आफ्नो गन्तव्यलाई रोक्न चाहेनौँ, त्यसैले हामी ढिलो भए पनि अगाडि बढिरहेको छौँ
आधा सामान हामी तलै सम्धि खोला हो कि त्यो त्यहाँ छोडेर आएको छौँ। धेरै बोक्नुपर्ने जरुरत थिएन। अनि त्यहाँको दाइहरू एकदम मिलाएर गरिदिनु भयो। पैसा होइन फेरि सामान राख्ने।
काम। ल ठिक छ, ऊ अगाडि केटाहरू, ल भेटौँला अगाडि। खोलै खोला तिरै तिर चौतारी र भिरै भिर। नग भयो यार केटा हौ। डमृत, ओ डमृत से हाई। अगाडि बढ्दा बढ्दा झर्ना पनि आइसक्यो। अगाडि छ हिमाल, त्यो हिमाल अहिले देखिँदैन यहाँ, अगाडि गएपछि हेरौँला। अहिले थाकेर झुर भइसक्यो, त्यो पनि हिँड्न छोडेको छैनौँ हामीले। लुक एट this झर्ना। खोलै खोला तिरै तिर चौतारी र भिरै भिर।
यही होला क्या दाइले भनेको होइन?
कस्तो भइरहेछ त माहौल?
बब्बाल
बब्बाल हो,
बब्बाल त भन्नु पर्यो।
गाह्रो भयो भने होइन, बाटो लास्टै औडा छ यार यहाँ त। त्यो त सजिलो हो। यस्तो टफ टफ बाटोहरू छ। हाम्रो फटिसक्यो। अर्को झर्ना
सुनिल त फेरि माथि पुगेर झर्ना बिना आफै फोटो सोटो खिचेर के तल फर्किरहेको के
यस्तो होला होइन होला। ओ कति सानो ढुङ्गा।
दिल बन्न बन्न खोजेको। त्यत्रो त हामीले सिलाउँदा के छ?
हाम्रो घर मिक्सर छ, हाम्रो घर मिक्सर छ।
मैले बे गुल्तामा युज गर्थेँ बे यत्रो।
लास्ट गाह्रो भयो यार। जाम। खोला यता बगिरहेछ, हामी यता हिँडिरहेछौँ। Let's go, let's go. ओ त्यो के हो बे अगाडि?
हेभेन!
ओ बे, हामी हिँड्दा हिँड्दा यहाँ आइसक्यौँ यार। उता केप पनि छ एउटा, अनि झर्ना रेड वाटरफल भन्छ, तर एउटा रातो छैन त पानी। केटाहरू चाहिँ ऊ छ सब। रेड वाटरफलहरू, तर पानी त पुरै सेतो छ। झरौँ अब हामी पनि। माथितिर पुरै हुस्सो लाग्छ यार अहिले त, वाइल्ड चिसो हावा चल्यो अहिले त। हामी त्यही पनि हिँडिरहेछौँ। वा हिँड्दै जाम हिँड्दै जाम हिँड्दै जाम, कहाँसम्म पुगिन्छ। झुलुङ्गे पुल भ्यू हेर्दै थियौँ हामी तिनजना।
2 घन्टा पनि बसेको।
दुईटा झोलेहरू पुरा हाउडे पारामा थकिस्ट भएर आइरहन्। ऊ माथि हिमाल, तल केटाहरू पुरा गाना सुन्दै।
जाडो भएको छ नि निशान? अँ वाला के कस्तो कस्तो फिल भइरह,
ओइ
कस्तो फिल भइरहेछ त? ऊ अगाडि हिमाल हेर्नुहोस्, ओए टल्क्यो त।
Feeling sad with two others.
साप्रा देख्यो कि उज्जान साप्रा देख्यो कि
यो के हो यो?
यसले अब भेट्यो नि त राटा सुनको माया लगाइरहेको थियो कि
मेरो नमान, मेरो नमान।
त्यहाँ माथि अझ अर्को देखिरह्यो काले हेर्न, अझ अर्को।
अबे यो त पुरै लाइटनिङ भयो।
Roshan, what do you think? Can you?
यस्तो छ पारा, केटाहरूको पारा छुट्टै छ यहाँ। यो पनि मोटे रहेछ, उताको पनि मोटे रहेछ। हामी तिनजना चाहिँ यिनी उनी अनि म चाहिँ पुरा पारामा आइरहेको थियौँ।
यो पनि त मोटा त यो भाग
को त्यो छैन,
मेरो लङ्समा हल्का खराबी छ नि त केटा हो।
इङ्ग्लिसमा भन्न।
I have infection in my lungs.
I have infection in my lungs.
I don't think so.
So fucking bad, yaar. I feel bad for you.
How many holes?
I have to take medicine for.
Hole हो कि यिनको जताकतै होल हुन्छ।
Okay, like how many holes?
हिँड्दा हिँड्दै अहिले कहाँ बाटो आयो, कस्तो बाटो आयो। लास्ट पसिना आइसक्यो गर्मीले, तर फेरि मौसम भने चिसो छ। ऊ केटाहरू त्यहाँ छ, अनि म चाहिँ यहाँ। पुरा चिसो छ मौसम, हिँड्दा हिँड्दा गर्मीले यहाँ पसिना आइसक्यो। स्टिल हामी हिँडिरहेको छौँ गन्तव्यसम्म पुग्नलाई। गन्तव्यसम्म पुग्नलाई 3 देखि 4 घन्टा हामी हिँड्नुपर्ने हुन्छ। हामी हिँडिरहेको छौँ त्यही पनि, किनभने दादाहरूलाई मतलब छैन। गर्मी एक ठाउँमा, चिसो एक ठाउँमा, अनि दादाहरू एक ठाउँमा।
मलाई हेभेनमा आएस लागिरहेन, मलाई हेभेनमा आएस लागिरहेन, हेभेन होइन, वरिपरि हेर्दाखेरि के
के अरे हेभेन त हो नि। अन्त हिमालहरू देखेको छैन आज झन् मौसमले गर्दा।
पुरै हेभेन के। गानामा सुन्न फेरि
ओए झन् रङ्की
सुनाइदिए
गानासँगै मौसम यस प्रकार रहेको छ।
हात्ती
हिमाल ऊ उहाँ माथि हिमाल देखिरहेको छ, तर मौसम हल्का फग भएको छ।
रोशनलाई इनर्जी इनर्जी पनि देखाइदिनु ल, इनर्जी खानु खाने कि
हामी अझै पुग्न 2 घन्टाभन्दा बढी टाइम रहेको छ। त्यही पनि हामी यस्तो दामी तर राम्रोसँग हिँडिरहौँ, त्यही पनि पुगिरहेन। च्यातिसक्यो सबको बाटो, पुरै फग छ बाटो।
देवीले आफूले आफूलाई के सोध्छन्?
Nobody knows. बाटो त पुरै पुरै टफ छ, टफ होला। मौसमले पुरै च्यालेन्ज दिइरहेको छ हामीलाई, त्यही पनि हामी आफ्नो गन्तव्यतिर हिँडिरहेको छौँ। झ्याउ लाएर अहिले यसो रेस्ट गर्दै हामी, हाम्रो साथ एक इन्डियन फ्रेन्ड भी है।
को को रेस्ट गर्दै
हामी सब
रेस्ट गर्ने भन्ने बित्तिकै त यस्तो रहेछ त, किन यस्तो रेस्ट गर्छ? ए रोशन यतातिर यता मात्रै रेस्ट देखाइदिएन
हिमाल ऊ थोरै देखेछ, अन्नपूर्ण हिमाल। नभए पनि
थोरै त ख्याल
पनि आज हामीलाई पनि देखाउनुहोस् न सर।
बाटो यस्तो गाह्रो आइरहेछ अझै।
यहाँ पनि हुस्सोले पुरै यार कस्तो गराइदिएछ। कसको न हितेश। चारैतिर हिमाल छ तर पुरै हुस्सोले ढाकेर चारैतिर हिमाल छ, त्यही पनि हुस्सोले ढाकेर पुरै। Bad boy, bad boy, bad boy, destroy. हा हा हा। चारैतिर हिमाल भए पनि हुस्सोले गर्दा गाडगुलोद्वारा हेर्नै मिले होइन।
अगाडि We have one more day.
खोलाको छेउ छेउ हिँडिरहेको छ मैले, लास्ट जाडो छ। ऊ केटाहरू चढिरहेछन्। ओ चढ्दा चढ्दा यहाँबाट फुटिसक्यो, यहाँबाट हातमा आइसक्यो हाम्रो। यस्तो मौसममा टक्क यहाँ चिया बनाउँदै
भ्यू पनि देखाउन।
यस्तो ओ वाइल्ड जाडो छ त यार। यहाँ हाफ प्यान्टमा हाफ कट्टुमा झन् औडा भएको छ यहाँ। हिमाल पुरै हिमाल छ चारैतिर, यो हिउँसोले गर्दा एउटा देखिरहेको छैन अहिले।
Only one.
जाडो लाग्छ छैन अमृत?
Too much.
ए मेरो त
यहाँ जाडो होइन चिसो छ।
अब पन्जा नभएको भए त हात त काम नलाग्ने हुन्थ्यो होला यार। काम्नेवाला जाडो छ कि आम्मा, झन् हालत यस्तो छ पुरा। ओए करियर खतम,
माथि के कोही नै
पुरा हुस्सो माथि माथि आइरहेछ। ओ यहाँ त देखेन त, भिडियोमा त केही देखिएन हुस्सो आएको, पुरै हुस्सो माथि माथि गइरहेछ, माथि माथि उहाँ बेस क्याम्पतिर गइरहेछ हुस्सो। यसै भ्यू पे ए यस्तो यस्तो भ्यू हेर्दै चिया अनि यता चावल
ये चावल है, चावल।
नेपाल में चिउरा बोलते हैं इसको।
चिउरा चिउरा बोलते इधर नेपाल पे।
चूरा।
हाँ केरला पे क्या बोलते?
अबिल।
कहाँ अविल?
अबिल अबिल।
चावल को चामल बोलते हैं नेपाल पे। ये चावल तो नहीं है ना, ये कच्चा तो नहीं है, ये कुछ और है।
इसको वो होता है ना, चावल से बनाते हैं इसको।
हाँ।
हाँ वही। हामीले टेस्ट गरौँ कस्तो छ।
उधर ऊपर खाना खाओगे,
सेम त्यही त होला नि, चिउरै त होला नि।
उधर ऊपर खाना खाओगे या कुछ बना के खाओगे? नूडल उडल
उधर क्या हुआ खाना से?
उता प्याकेजै हुन्छ नि त त्यहाँ।
नहीं के त सुत्ने मात्रै हो भने चाहिँ मान्छ होला खाना।
कस्तो नन हुस्सो आइदिएछ कि माथि त आम्मा।
रात पर्नु आयो।
यस्तरी कामिरहेछ मेरो यो खुट्टा, पुरै हाफ कट्टु छ नि त त्यही भएर।
दादाहरूको सिस्टमै फरक के।
स्वागत हो नि त दादाहरूको। यहाँ पुरै रियल लाइफ एडभेन्चर भइरहेछ यहाँ। Straight out of Kerala.
छ यहाँ स्ट्रगल चिया खानलाई। मौसम पुरा वाइल्ड चिसो छ, वाइल्ड।
सिगरेट पीते हैं?
हामी हाम्रो डेस्टिनेसन आयौँ जस्तो लाग्दैछ हामीलाई। टक्क हिमालको साथमा हाम्रो केरलाको दोस्त, अनि यहाँ पुरै ठुलो ठुलो चट्टान।
माउन्टेनमा प्रसन्न माउन्टेन।
यहाँ हाम्रो अमृत डाङ्गी हुनुहुन्छ, भनिसान डाङ्गी, अन्नपूर्ण। अनि त्यहाँ चाहिँ के अरे त्यो पञ्चकुण्ड ताल, पुरा हिमाल पग्लेर आएर बनेको ताल। अनि त्यहाँ चाहिँ हाम्रो बस्ने। अनि त्यो बाटो चाहिँ कहाँ जान्छ भन्दाखेरि बेस क्याम्प जान्छ त्यो बाटो चाहिँ। अहिले चाहिँ नाइस भ्यू कैसा है? एकदम बढ़िया,
एकदम।
सुकून। Hotel Himalayan view and restaurant. इस ताल के बारे में सुने हो कभी? फाइनली हामी आफ्नो डेस्टिनेसन पुगिसकेको छौँ। Here we go. This is Panchakunda lake and this is Annapurna. O Annapurna त हो यो
हो, हाम्रो मोबाइलमा चाहिँ अब चार्ज चाहिँ सकियो।
हिरो।
साँझ अब दाइले एक घन्टा लगाइदिएछ।
चार्ज त ढुस, चार्ज नै छैन यार।
सुतेको भ्लग आउने भने एकैचोटि
अब अहिले बनाएको भ्लगर
त्यो पानी चाहिँ सफा छ।
कस्तो दामी यार। मौसम नै खुलेकै छ भनौँ यति त अझै।
भेटघाट भइसक्यो केटाहरूसँग, एक घन्टा जति कुरी मलाई केटाहरूलाई, अनि केटाहरू चाहिँ भेटघाट भइसक्यो अहिले चाहिँ।
हाम्रो बस्ने खाने के अरे माहौल चाहिँ त्यहाँ मिलिसकेको छ। अब चार्ज सार्ज छैन, हामी भेट्नेछौँ भोलि। ब्याक टु कहाँ हुन्छ अब।
बेसी कति घन्टा हिँड्यौँ
ओहो पञ्चकुण्ड लेक, आम्मा यो त पुरै वाइड छ त। यहाँदेखि नर्मल छ अनि त्यहाँ पुरै के अरे गहिरो छ, डिप छ त्यहाँदेखि त एक्कासी। अन्त हिमाल, ओए हिमालको रिफ्लेक्ट देखिरह यहाँ टल्किरहेको छ हिमाल, त्यो हिमाल यहाँ देखिरहेछ। Heaven. This is Panchakunda lake. ऊ वहाँबाट पानी बगेर आइरहेको छ झर्ना, हिमाल।
ल ल केटा, हामी चाहिँ अहिले नर्थ एबिसीभन्दा बेस क्याम्पभन्दा हल्का तल पञ्चकुण्ड लेकको साइडमा खाइरहौँ। हाम्रो खाना कस्तो छ? यसलाई त के सोध्ने, खाना कस्तो छ?
मिठो मिठो मिठो।
ओए केटाहरूलाई खाना मन परेछ। अब एकछिनपछि अब मेरो अझै आएको छैन, लेट भयो, एकछिनमा थाहा हुन्छ के हुन्छ।
शुभ बिहानी। अहिले चाहिँ 5-6 बज्न लाग्यो जस्तो छ। सही सही सही, लभली। यहाँदेखि हामी जानुपर्ने हुन्छ माथि। ओए यहाँ माथि आइसकेपछि तातो पानी चाहिँ कम्पलसरी, नत्र त औडा हुन्छ यार।
लागि यो केटा हो माथिको यात्रा, यहाँदेखि माथि जानुपर्ने हुन्छ। अब हामी यहाँ माथि बेस क्याम्प पुगेर फेरि फर्किने यहाँ।
केटाहरू थाकी थाकी भए पनि माथिसम्म आइरहेछन्। ड्रोन पनि उडाइरहन् मान्छेहरूले। Panchakunda lake, more to go. पुरै नक, पुरै कस्तो ब्लू छ आम्मा, ट्रान्सप्यारेन्ट भइरहेको। चारैतिर हिमाल नै हिमाल छ यता त। घामले गर्दा पुरै टल्केर। यता पनि हिमाल, यसको पछाडि पनि हिमाल छ, ठुलो ढुङ्गा छ र सबै पग्लेर रहेछ यसको हिमाल। ए हिमाल भन्छु, यो हिमालको पुरै हिउँभरि पग्लेर रहेछ। यसको उता चाहिँ ठुलो हिमाल छ। अनि यता चाहिँ घामले गर्दा पुरै टल्किरहेको छ। यता चाहिँ म एक्लै, कोही नै छैन, एक्लै हो एक्लै। लास्ट थकाइ लाग्यो। 1979, आम्मा
यहाँ छ 1973। मैले त आफ्नो नाम लेखेँ।
73 हो। First person to climb Annapurna. यो सब चढेको मान्छेहरूको नाम हो है यहाँ, त्यही भनेर थिएँ। उयो चाइनिज हो कि कोरियन हो यो?
कोरियन।
ए
जापानिज।
जिल्ला। ल ठ्याक्क बेस क्याम्प आइसक्यो। बेस क्याम्प भन्दा नि अहिले यतै छ नि, तर बेस क्याम्प नजानेर हामी हिमाल। केटाहरू चाहिँ यहाँ छ सब, फोटो सेसन हुँदैछ। बेस क्याम्प नजानेर हामी अनि अब यहीँबाट फर्किन लागेको। यही नै हो भ्लग यहीँसम्म। बाई।